नमस्ते। आज हामी एउटा यस्तो यात्रामा निस्कँदैछौँ जहाँ हामी नेपालको पहाडमा रहेको एउटा अद्वितीय आदिवासी समुदायको कथा खोतल्नेछौँ। यो उनीहरूको पहिचान, परम्परा र अस्तित्वको गहिरो विश्लेषण हो। ल, सुरु गरौँ है त।
सुरुवात नै एउटा यस्तो प्रश्नबाट गरौँ जसले सायद हामी धेरैलाई अल्मल्याएको छ। सुनुवार र सुनार के यी एउटै हुन् कि यी दुईमा केही फरक छ? हो, यही प्रश्नको जवाफ खोज्दै आज हामी यो समुदायको पहिचानको भित्री पत्रहरू उधार्नेछौँ।
ल, सुरुमा एउटा कुरा स्पष्ट पारिहालौँ। यी दुईबीच कुनै सम्बन्धै छैन। सुनुवार भनेको पूर्वी नेपालको एक सम्मानित किराँती आदिवासी समुदाय हो। अर्कोतिर सुनार भनेको सुनको काम गर्ने पेसागत जात। यो भ्रमलाई यहीँ अन्त्य गर्नु एकदमै जरुरी छ।
तर यो नामको अलमल त कथाको सुरुवात मात्रै हो, एउटा सानो टुक्रा। यो प्राचीन समुदायलाई साँच्चै बुझ्न त हामीले अझै गहिराइमा डुब्नुपर्छ, इतिहास र संस्कृतिको पत्र पत्र केलाउनुपर्छ।
कुनै पनि समुदायको कथा बुझ्न सबैभन्दा पहिले उनीहरूको माटोलाई, उनीहरूको भूमिलाई बुझ्नुपर्छ। त्यसो भए आउनुहोस्, पहिले पत्ता लगाऔं कोइन्सहरूको पुर्ख्यौली भूमि आखिर कहाँ छ र त्यो ठाउँले उनीहरूको पहिचानलाई कसरी कुदेको छ।
उनीहरूको पुर्ख्यौली थलो त्यो हो लिखु र खिम्ती खोला बीचको एकदमै रमणीय पहाडी भूभाग। मतलब आजको ओखलढुङ्गा, रामेछाप र दोलखाका केही भागहरू यही क्षेत्रमा पर्छन् र यही क्षेत्रभित्र रहेको खिजी, चण्डेश्वरी जस्ता गाउँहरू त उनीहरूको संस्कृतिको मुटु नै मानिन्छ।
अब कुरा गरौं पहिचानको सबैभन्दा शक्तिशाली पक्षको, त्यो हो नाम। कसरी एउटा नामले सिङ्गो समुदायको कथा बोकेको हुन्छ, आउनुहोस् हेरौँ।
पहिचानको कुरा गर्दा एउटा शब्द बुझ्न जरुरी छ, एक्सोनिम अर्थात् बाह्य नाम। यो भनेको के हो भने बाहिरका मान्छेले कुनै समूहलाई बोलाउने नाम हो, जुन नाम उनीहरूले आफैले रोजेका हुँदैनन्।
अनि यसको ठिक उल्टो हुन्छ एन्डोनिम अर्थात् आन्तरिक नाम। यो चाहिँ त्यो समुदायले आफूलाई चिनाउन प्रयोग गर्ने उनीहरूको आफ्नै मौलिक नाम हो, उनीहरूको आत्मपहिचान
हो। यही बाह्य र आन्तरिक नामको अवधारणाले नै कोइच जातिको कथाको गाँठो फुकाउँछ। हेर्नुहोस् है, सुनुवार भन्ने नाम चाहिँ उनीहरूलाई अरूले, खास गरी नेपाली भाषीहरूले दिएको नाम हो, सायद सुनकोशी नदीको किनारमा बसोबास गर्ने भएकोले। तर उनीहरूको आफ्नो मौलिक नाम जुन उनीहरू गर्वले लिन्छन् त्यो हो कोइच, र उनीहरूको भाषालाई भनिन्छ कोइच लो।
र यो कोइच नामको अर्थ पनि कति गहिरो छ। यो कोइच भन्ने क्रियाबाट आएको हो रे, जसको मतलब हुन्छ मार्गदर्शन गर्नु वा बाटो देखाउनु। यसले त सिधै उनीहरूको नेतृत्व र ज्ञानको विरासततर्फ संकेत गर्छ।
कोइचहरूको इतिहास त्यो किताबका पानामा होइन, मान्छेको जिब्रोमा जीवित छ। आउनुहोस् अब उनीहरूको यही मौखिक इतिहास मुग्दुमको संसारमा प्रवेश गरौँ।
यो भनाइले कति सुन्दर ढङ्गले उनीहरूको परम्परालाई समेट्छ। सुनुवार कोइचकी लागि इतिहास चर्मपत्रमा लेखिँदैन, यो त अग्रजहरूको कथामा जीवित रहन्छ। मतलब उनीहरूको लागि इतिहास भनेको कुनै म्युजियममा राखेको वस्तु होइन, यो त पुस्ता पुस्ता सर्दै आएको जीवित स्मृति हो, जुन अग्रजहरूका कथामा, धामी झाँक्रीका अनुष्ठानमा सुरक्षित छ।
उनीहरूको मौखिक ग्रन्थ जसलाई मुग्दुम भनिन्छ, त्यसले सृष्टिको एउटा गजबको कथा भन्छ। सुरुमा जब केही पनि थिएन तब थियो केवल अन्धकार, अनि एक सर्वशक्तिमान सत्ता इङ्गी। त्यसपछि इङ्गीले महासागर, सूर्य र पृथ्वी बनाउनुभयो। र सबैभन्दा रोचक कुरा के छ भने पहिलो मानवको सृष्टि चाहिँ रुखको टोड्कामा जमेको पानीमा खरानी र सुली मिसाएर भएको थियो रे। यो कथाले नै उनीहरू प्रकृतिसँग कति नजिक छन् भन्ने देखाउँछ।
अब लागौं क्विन्सहरूको घरभित्र। उनीहरूको आध्यात्मिक जीवनको मुटु कहाँ होला? आस्थाको केन्द्र के होला? कोइच समाजमा दुईजना मुख्य आध्यात्मिक व्यक्तित्व हुन्छन्। एक नासो अर्थात् पुजारी, जसले पितृ र प्रकृतिलाई पूजाआजा गर्छन्, र अर्का पुइबो अर्थात् तामी झाँक्री, जो चाहिँ आत्माको संसारसँग संवाद गर्न सक्छन्। उनीहरूको भूमिका फरक छ, तर एक अर्का बिना अपुरो।
तर कोइच घरको वास्तविक केन्द्र मुटु त्यो कुनै कोठा होइन, न बैठक न पूजा कोठा। त्यो त अर्कै केही हो जसले उनीहरूको सिङ्गो जीवनलाई नै डोहोर्याएको छ।
हो, त्यो केन्द्र हो घरको चुलो, जसलाई उनीहरू भन्छन् चुप्लु। यो केवल खाना पकाउने ठाउँ मात्रै होइन, यो त देवता र पितृहरू बस्ने ठाउँ हो, एउटा पवित्र मन्दिर जस्तै।
अनि यो चुप्लुको पवित्रता जोगाउन कति कडा नियमहरू छन् सोच्नुहोस् त। जस्तै चुलोतिर खुट्टा फर्काउने हुँदैन, यसको अगाडि झुटो बोल्नु त महापाप मानिन्छ।
किनकि यहाँ बोलेको हरेक शब्द देवता र पितृले सुन्छन् भन्ने विश्वास छ। यो आगो मात्र होइन, यो त साक्षी हो, अदालत हो। गुराँस जस्ता केही काठहरू बाल्न मिल्दैन, केही विशेष अवस्थाहरूमा महिलाहरूले छुनु हुँदैन। यी नियमहरूले के देखाउँछ भने उनीहरूको आध्यात्मिक विश्वास दैनिक जीवनको हरेक सासानो कुरामा कसरी जेलिएको छ।
कोइच संस्कृति कुनै संग्रहालयमा थन्किएको पुरानो वस्तु होइन है, यो आज पनि जीवन्त छ। नयाँ पुस्ताले यसलाई कसरी बचाइराखेका छन् त? ल हेरौँ।
यो जेतिचा लिपिको कथा त साँच्चै प्रेरणादायी छ। सोच्नुहोस् त, सन् 1942मा एउटा मौखिक भाषालाई बचाउन सुरु भएको एउटा प्रयासले सन् 2024को सेप्टेम्बरमा कत्रो ठूलो सफलता पायो, जब यो लिपि आधिकारिक रूपमा युनिकोडमा समावेश भयो। यसको मतलब के हो भने अब कोइच भाषालाई कम्प्युटरमा, मोबाइलमा, इन्टरनेटमा संसारको जुनसुकै कुनाबाट पनि सजिलै लेख्न र पढ्न सकिन्छ। यो उनीहरूको भाषालाई डिजिटल युगमा अमर बनाउने एउटा ऐतिहासिक फड्को हो।
तर यति धेरै प्रयासहरू हुँदाहुँदै पनि कोइच समुदायले आज थुप्रै चुनौतीहरूको सामना गरिरहेको छ। तैपनि उनीहरूले हार भने मानेका छैनन्।
नेपालको 2078को जनगणनाको यो तथ्याङ्कले एउटा निकै चिन्ताजनक चित्र देखाउँछ। समुदायका लगभग 58.5% मानिसहरूले आफ्नो मातृभाषा बोल्दैनन्। यो त भाषा लोप हुने खतराको घन्टी नै हो।
तर जहाँ चुनौती छ, त्यहाँ आशा पनि छ। बसाइसराई र आधुनिकीकरणको यत्रो दबावका बीच पनि आजका युवा पुस्ताले आफ्नो भाषा र संस्कृति बचाउन अभियानहरू चलाइरहेका छन्। उधौली जस्ता चाडपर्वहरूमा उनीहरूको जुन सक्रियता देखिन्छ, त्यसले के देखाउँछ भने यो समुदाय आफ्नो पहिचानप्रति कति सचेत र जुझारु छ।
कोइचेहरूको यो कथाले हामी सबैलाई एउटा गम्भीर प्रश्नको अगाडि उभ्याउँछ। आजको यो विश्वव्यापीकरणको दौडमा कोइच जस्ता प्राचीन संस्कृतिहरूलाई आफ्नो पहिचान जोगाइराख्न साँच्चै के कुराको आवश्यकता पर्ला? यही प्रश्नमाथि सोच्न छोड्दै आजको लागि बिदा चाहन्छु। फेरि भेटौँला।